स्थानीय तह अन्तर्गत विराटनगर वाडा नम्बर 10 को जनप्रतिनिधि छनौट कार्यक्रमका सभाध्यक्ष ग्रहण गरिरहनुहुने आदरणीय सभापति अर्जुन कार्कीज्यू र लगायत सम्पूर्ण यो समाजमा लामो समयदेखि योगदान गर्नुहुने बुद्धिजीवीहरू, पार्टीका अग्रज नेतागणहरू सबैजनालाई मेरो हार्दिक जय नेपाल, जय नेपाल। सर्वप्रथम त म अलिकता तितो कमेन्ट गर्नु मन लाग्यो मलाई, कति मिठो पनि गर्ने, न त फेरि सुगर लाग्ला भने डर आफूलाई। के हुन्छ भने यो वास्तवमा यो महत्त्वपूर्ण यस्तो कार्यक्रम छ जुन पार्टीको माध्यमबाट यो समाजलाई रूपान्तरण कसरी गर्ने, ती ड्राइभ गर्ने नेतृत्वहरू कस्तो हुनुपर्छ भनेर पहिला सुरु त उम्मेदवार भन्दा अब हाम्रा यहाँका महत्त्वपूर्ण अग्रजहरूबाट सुझाव आएको खण्डमा एउटा खाका तयार गरेको खण्डमा त्यसपछि उम्मेदवार दिँदा अलि राम्रो हुन्थ्यो कि भन्ने मलाई कता कता लाग्यो। खैर केही छैन, सम्पूर्ण आदरणीय महानुभावहरूले उम्मेदवारीहरू घोषणा गर्नुभएको छ। यो वास्तवमा यो आफूले आफूलाई समाजलाई चिनाउने एउटा माध्यम पनि हो। अहिलेसम्म आफूले समाजमा बाल्यकाल जीवनदेखि अध्ययन गर्दै गर्दाखेरि उच्च शिक्षा हासिलसम्म, प्रारम्भिक शिक्षादेखि उच्च शिक्षा हासिल गरुन्जेल बिचसम्म जतिजना यो व्यक्तिहरूले यो समाजलाई कसरी योगदान गर्नुभएको छ, यो एउटा पहिचान पनि हो र समाजले ती व्यक्तित्वहरूलाई कसरी लिन्छ भन्ने कुरा पनि जुन आफूले आफूलाई उजागर गर्नुभयो, आफ्नो उम्मेदवारी घोषणा गर्नुभयो, सबैजनालाई सफलताको शुभकामना पनि म दिन चाहन्छु र सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु। जुन यो समाजलाई हाँक्नको लागि म सक्षम छु भनेर चाहिँ आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभयो, त्यसकारण सबैजनालाई म धेरै धेरै शुभकामना मैले दिएँ। धन्यवाद। र अब रह्यो अरू कुरा, यो जनप्रतिनिधि वास्तवमा कस्तो हुनुपर्छ भने यो मलाई लागेको कुरा, जसरी यो ऐना हुन्छ नि, ऐनामा हामीहरूले जतिजनाले आफ्नो अनुहार हेरे पनि त्यो ऐनाले कसैलाई निषेध गर्दैन। सबैले आफ्नो आफ्नो अनुहार कस्तो लुगा लगाएको छ, कस्तो कपालको कटिङ छ, त्यो ऐनामा देखिन्छ। त्यसै गरी नै पार्टीको यो समितिले, नेतृत्वले त्यही किसिमले नेतृत्व चयन गर्ने बेलामा विवेक प्रयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। आदरणीय साथीहरू, वास्तवमा हामी यो विभिन्न तह, अहिले मोरङ जिल्लामा 159वटा वडाहरू छ। देशैभरि भन्नुभयो भने 6743वटा वडा छ, 753 स्थानीय तह र मोरङमा भन्नुहुन्छ भने 17 तह। अब हामी वडा अध्यक्ष मात्रै 6जना मैले यहाँ देखेँ, त 7जना गर्दै गर्दा त 7जनाको त सदस्य त हुन्छ नि, 4-4 जना, 700को 28 जना त सदस्य हुनुपर्ने हो नि। सदस्य त धेरै कम देखेँ मैले, किन यो, किन कम, हामी कहाँ चुक्यौँ, के हो यो? मतलब अध्यक्ष हामी नगरपालिकाको, महानगरपालिकामा हामी अध्यक्ष सदस्य भन्दै गर्दा त्यो किन कम भयो? 700को त 28 हुनुपर्ने हो। र मेरो उम्मेदवारी यो कारणले छ भन्दा पनि त भन्नुपर्ने हो जस्तो लाग्छ है मलाई। खालि हामीहरूले के भन्यौँ भने हामी पार्टीमा लामो समय काम मात्रै गऱ्यौँ भनेका छौँ। पार्टीमा लामो काम मात्रै होइन, जनताको मुद्दाहरूलाई हामीहरूले कसरी लिएर जान्छौँ, जनतामा देखिएका चुनौतीको समाधान हामी कसरी गर्छौँ भन्ने कुराहरू पनि आउँदाखेरि अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। पार्टीमा लामो समयको योगदान गर्नु साथीहरू हुनुहुन्छ, यहाँ विभिन्न तहमा हुनुहुन्छ र अहिले वर्तमान सभापतिज्यू पनि हुनुहुन्छ। र अहिलेको वास्तवमा कार्य समितिले यो वार्डलाई कसरी चाहिँ म लिएर जान्छु भन्ने त्यो खाका पनि आएन। वडा कार्य समितिले अबको यो चिजमा हामीले यसरी नीति बनाएको छौँ भन्ने त्यो नीति पनि अलिकति आइदिएको भए अलिकति सहज हुन्थ्यो कि भन्ने मलाई लाग्छ। र कहिलेकाहीँ के हुन्छ भने गाडी हामी चढ्न खोज्दैछौँ, गाडी स्टार्ट भएको छैन, र हत्तापत्ता चाहिँ गाडीमै चढ्नु पर्ने भनेको हतार जस्तो मैले देखेँ। गाडी त चलेकै चलेकै छैन, हामी गाडीमा कसरी जाने भन्ने किसिमको छलफल गर्दैछौँ, त्यतातिर पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ मोटामोटी अहिले 7000 मतदाताहरू छन्। हामी कुन कुन वर्गका मतदाताहरू छौँ, कुन कुन योगदान गरेको समाजमा रहेका हाम्रा सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ लामो समय विभिन्न पेसामा आबद्ध गर्नुभएका हाम्रा अग्रजहरू हुनुहुन्छ। म यहाँ देखिरहेको छु, सबैको नाम लिनु पर्यो भने यहाँ समय लामो हुन्छ र त्यस कारणले गर्दा विभिन्न पेसामा लाग्ने अग्रजहरूको पनि महत्त्वपूर्ण योगदानहरू छ। उहाँहरूको कुरा पनि मैले सुन्न पाइनँ। म अघिदेखि हेर्दै थिएँ, यो कुरो कतातिर गयो। त्यसैले गर्दाखेरि अब मैले पनि केही बोल्नुपर्छ कि क्या भन्ने कुरा आयो अनि मैले आएर आफ्नो कुराहरू राखेँ। आदरणीय साथीहरू, आज वास्तवमा यो एउटा फाउन्डेसन हो। यो सुन्दर राष्ट्र निर्माण गर्ने अभियानको एउटा फाउन्डेसनको नेतृत्व चयन अभियान हो। हामी यहाँ चुक्यौँ भने हामी आउने यो महानगरको नेतृत्वमा भयो, तपाईँको चाहिँ यो प्रदेश सभाको चुनावमा भयो, प्रतिनिधि सभाको चुनावमा त्यसले नराम्रो असर पनि गर्छ। तपाईँहरू सिरियसली गम्भीर भएर सोचिदिनु होला। म तपाईँहरूको क्षमतालाई मैले प्रश्न उठाउन खोजेको होइन। तपाईँहरू सबैजना स्वच्छ हुनुहुन्छ र मैले अघि भने बाल्यकालदेखि प्रारम्भिक शिक्षादेखि र उच्च शिक्षा हासिल गर्दै गर्दा हाम्रो समाजप्रति हाम्रो भूमिका कस्तो रह्यो त्यो कुरो जनताले हामीहरूलाई वाच गरिरहेको छ। नेपाली काङ्ग्रेसले कस्तो उम्मेद्वार दिँदैछ, मतदाताहरूले पर्खाइरहेको छ, पर्खिरहेको छ। यो हामी नबिर्सौँ होला। हामीहरूले पार्टीमा जुन अप्ठ्यारो परेको बेलामा लामो समय पार्टीमा योगदान गरेको नेतृत्वहरूलाई पनि हामीले नकार्न पनि सक्दैनौँ। हामीहरूले भन्छौँ नि अहिले के अरे बुढाहरूको अनुभव युवाहरूको जोस भने जस्तै सदस्यहरू बलियो भयो भने वडा अध्यक्ष पनि हामी जित्छौँ, वडा अध्यक्ष हामी जित्यौँ भने महानगरपालिका पनि जित्छौँ। हिजो त हामी त्यत्रो 74 सालमा स्थानीय चुनावमा हामी जाँदै गर्दा नेकपा भन्नु त्यतिखेरको एमाले र तत्कालीन फोरम लोकतान्त्रिक मिल्दाखेरि पनि विराटनगरमा हामीहरूले काङ्ग्रेसले चुनाव जितेको भन्ने कुरा हामीले बिर्सिनु हुँदैन साथीहरू। त्यस कारणले गर्दाखेरि आउने दिनमा हामीहरूले यो चिजलाई, यो यस्तो नेतृत्व हो जुन पार्टी हामी मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा पार्टी र जनतालाई जोड्ने नेतृत्व पनि आवश्यक छ। जसरी मैले हिजो भन्ने गरेँ, त्यहाँ विभिन्न कार्यक्रमहरूमा मैले भन्ने गरेको छु, तपाईँहरूले कतिको याद गर्नुभयो होला। मैले हरेक कार्यक्रममा अन्तिममा मैले भनेको छु, हामीहरूले नेपाली काङ्ग्रेसको संगठनलाई संस्थागत रूपमा विकास गर्न म होइन हामी भन्ने भावनामा लाग्नुपर्छ भनेर मैले विभिन्न पहिलेदेखि नै मैले भन्दै आएको छु। तपाईँहरूले यो कुरा कति बुझ्नुभयो? मैले खालि भाषणको लागि भाषण भनेको होइन। यहाँ तपाईँहरू बोल्नमा पनि कोही कमी हुनुहुन्न, शब्द फरक होला तर उद्देश्य एउटै हुन्छ। त्यस कारणले गर्दाखेरि जसरी कविताहरू दुई लाइनमा बोल्छ, व्याख्या गर्दाखेरि 4 घन्टा 2 दिन 5 दिन पनि लाग्न सक्छ। कसैले चाहिँ 1 मिनटमा बुझ्छ, कसैले 1 मिनटमा भन्छ, कसैले 4 घन्टा लाग्ने व्याख्या गर्न सक्छ। त्यसकारण यतातिर हामी अब म धेरै जान म चाहन्न। आदरणीय साथीहरू, यो वास्तवमा विराटनगरमा हामीहरूले यो हामीले चाहिँ अब कसरी जाने यो भन्दाखेरि अफिसमा अहिले जतिजना नामहरू आएको छ, एउटा नीति पनि बनाऊ, उम्मेदवारी चयन नत्र गाह्रो हुन्छ, सभापतिलाई पनि गाह्रो हुन्छ, स्वाभाविक हो। सभापति भएको छ, मलाई पनि एउटा अवसर दिनु भनेर उहाँले भन्नुभएको छ। तत्कालीन सभापति हाम्रा आदरणीय सन्तोष दाईले पनि भन्नुभएको छ, उहाँ पनि लामो समय राजनीतिमा लाग्नु भएको छ, सङ्गठनको निर्माणमा सबैले एकजुट बनाएर पनि लानु पनि भएको छ, त्यो पनि बुझौँ। र हामीहरूले अलिअलि त्याग पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। यसको मतलब यो होइन कि इन्डिभिजुअली मैले चाहिँ सबैले त्याग गर्नुपर्छ भने पनि होइन, त्यसरी पनि नबुझिदिनु होला। त्यो विशुद्ध मैले अहिले कसैलाई व्यक्तिगत फाइदा हुने हिसाबले मैले भनेको छैन, विशुद्ध नेपाली कङ्ग्रेसलाई फाइदा हुने हिसाबले मैले आफ्ना केही विचारहरू मैले राखिरहेको हो। किन हामी लोकतन्त्रवादी हौँ, हामी पार्टीमा हामीले राखेको कुरा हामीले भन्न सकेन भने कहाँ भन्ने, चोकचकमा भन्ने। अघि कुरा आएको थियो चिया पसलमा र पनि कहाँ कहाँ भन्ने कुराहरू अघिको चाहिँ वक्ताज्यूहरूले भन्नुभयो, त्यता त होइन नि त। हामीले राख्ने यो हामी तपाईँहरू गार्जेन हो। जस्तो एउटा घरमा कुनै छोरा चाहिँ तपाईँको चाहिँ पुलिसको आइजिपी भयो भन्नेमा बाउले त स्यालुट गर्दैन होला नि त आइजिपीलाई, बाउलाई नै छोराले त ढोगे भन्छ होला नि त, होइन र? त्यसकारण हामी तपाईँहरूको सन्तान हौँ। हामी पार्टीको जुनसुकै तह र ओहदामा बसे पनि हामी पार्टीको हामी सिपाही हौ, पार्टीको हामी सन्तान हौ। हामी कुन चाहिँ सन्तानलाई कसरी चाहिँ बाहिर पब्लिक माझमा लिएर जाने भन्ने कुरा छलफल गार्जेनले गरेर चाहिँ जिम्मेवारी दिनुपर्छ भन्ने मैले विश्वास लिएको छु। ल, अब म धेरै लामो कुरा भन्दिनँ। यहाँ हाम्रा धेरै साथीहरू हुनुहुन्छ। यहाँ हाम्रा चाहिँ अब भर्खरै मनोनयन हुनुभएका जिल्ला सदस्य रञ्जन थापाजी पनि हुनुहुन्छ, उहाँको पनि कुरा सुन्न पाए हुन्थ्यो। यहाँ धेरै समाजमा योगदान गर्नुहुने आदरणीय व्यक्तित्वहरूको पनि मैले कुरा सुन्न पाएन। अझ जाओस्, लामो होस्, केही छैन, तुरुन्तै अहिले चाहिँ 2 घन्टा सक्नु पर्दैन, छलफल गर्नु न।
छलफल किन नगर्ने, लामो गर्नु, सबलाई चाहिँ बोल्न दिउँ, बहस गरौँ, यो एकदम संवेदनशील कुरा हो। अब तपाईँहरूलाई लाग्ला राजुले अब चाहिँ यसरी भन्दैछ, राजुको चाहना के होला पनि होला है, तर पार्टीको विधान अनुसार, पार्टीको नियम अनुसार हाम्रो चाहिँ अहिले मैले सुन्दैछु हरेक चाहिँ वार्ड वार्डहरूमा कुनै कुनै वार्डहरूमा वडाध्यक्षको नाम गइरहेछ, कुनै कुनै वार्डबाट मेयरको नाम पनि गइरहेछ भन्ने सुनेको छ। तपाईँले खालि यो यति नबुझिदिनु, यो मेरो भतिजा हो, यो मेरो काका हो, यो मेरो बा भनेर नलिदिनु होला। यो विशुद्ध पार्टीलाई हाँक्न सक्ने नेतृत्वहरू तपाईँहरूले छानिदिनु भन्ने मैले अनुरोध पनि गरेँ। अर्को कुरा हामीले के छ, हामी सबैजना लाग्यो यो कसको व्यक्तिगत कुरा होइन, पार्टीको स्ट्रेन्थ कति हो, हाम्रो पार्टीको तागत कति हो। होला कसैले 10 केजी बोक्ला, कसैले 8 केजी बोक्ला, बोक्नु त बोकेको छ नि त। त्यो सबैको चाहिँ सबैलाई चित्त बुझ्ने किसिमले हामी निर्णय गरौँ भन्ने पनि म अनुरोध मैले गरेँ। अब यहाँ अब मैले धेरै कुरा भन्दै गर्दाखेरि अब महानगरपालिकाको चुनाव पनि आइरहेछ, वडाको चुनाव आइरहेछ। हरेक एउटा कुरा हामीहरूले मत संरक्षण पनि गर्न जान्नुपर्छ। मतदाताहरूलाई हामीहरूले कसरी चेतना जगाउने त्यो पनि हामीले कुराहरू गर्नुपर्छ। त्यसको पनि एउटा टोली बनाइदिउँ न। जसरी हामीले पार्टीले घर घर जाउँ, काङ्ग्रेस जिताउँ भन्ने अभियान जुन थालनी गरेका छ, यो घर घर जाँदै गर्दा त धेरै समस्याहरू हामीले सुनेका छौँ नि, किन हामी लुकाउने? हामीले घर घर जाउँ गर्दाखेरि मतदाताहरूलाई पनि हामीले त्यही टोलीहरू, अहिले मैले यहाँ देखेँ 3जना मात्रै टोल सङ्गठन साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि मैले कन्सेप्ट सुन्न पाइनँ। एकजना हाम्रो जसवन्त पौडेल भाइ हाम्रो चाहिँ टोल सङ्गठनको हुनुहुन्थ्यो, विद्यार्थी नेता, युवा नेता, उहाँलाई मैले देखिरहेको छु न, 3जना देखेको छु। उहाँहरूको पनि यहाँ विचार आइदियो हुँदाखेरि उहाँहरू आफू मात्रै कुरा राख्नुभन्दा पनि सङ्गठनलाई के गर्दा फाइदा हुन्छ त्यो पनि कुरा जनमानसमा आउनुपर्छ। र अर्को कुरा मैले अब भने, अब मेरो आफ्नो कुरा राख्नु भन्दाखेरि अब यो विराटनगर महानगरपालिकामा म चाहिँ भर्सक चाहिँ महिला नै चाहिँ मेयर हुनुपर्छ, महिलालाई म एडभोकेसी गर्नुपर्छ भन्ने कुरा मैले विभिन्न जुम माध्यमबाट पनि मैले भन्ने पनि मैले गरेको छु। त्यस कारणले गर्दाखेरि स्वाभाविक होला महिलाको जनसङ्ख्या अहिले नेपालको चाहिँ 2078 सालको जनगणना अनुसार 2,91,92,480 हाम्रो जनसङ्ख्या छ। त्यसमा मोटामोटी 7 लाख चाहिँ महिलाहरू अगाडि बढेको छ, बढी छ। त्यसकारण महिलाहरूलाई पनि किन हामीले सम्मान गर्नुपर्छ भन्दाखेरि अघि एक कुरा आयो, साथीहरू अघि वक्ताले भन्नुभयो महिलालाई उपेक्षा गर्यो, त्यो होइन। नेपाली कङ्ग्रेसले 2015 साल फागुन 7 गते आम निर्वाचन हुँदै गर्दा 109 सिटमा 74 सिट हासिल गर्दै 2/3 हासिल गर्दाखेरि त्यतिखेर नेपाली काङ्ग्रेस कुनै पनि दलले अहिलेसम्म नेपालको इतिहासमा सरकारमा ल्याएको छैन, त्यो नेपाली काङ्ग्रेस हो। त्यो व्यक्ति हुन् द्वारिका देवी ठकुरानी हुनुहुन्छ, उहाँलाई सम्मान गरेको पनि हामी महिलाहरूले बिर्सिनु हुँदैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, यहाँ म लामो कुराहरू भन्दिनँ। त्यस कारणले गर्दाखेरि सामाजिक उत्तरदायित्व वहन गर्न सक्ने नेतृत्व अहिलेको स्थानीय चुनावले खोजेको छ। त्यस कारणले गर्दाखेरि यसमा मैले अघि भने ऐनाको कुरादेखि सबैको अनुहार देखिने, जनता र पार्टीलाई जोड्ने, किन हामी पार्टीको सिपाही त हो नि, जनता र पार्टीलाई जोड्न सक्ने नेतृत्व आजको आवश्यकता पनि हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू ध्यान दिनुहोला र महानगर स्तरीय कार्यक्रम हुँदै गर्दाखेरि तपाईँहरूलाई मैले ढाँट्न पनि हुँदैन। अब म व्यक्तिगत यो बाहिरबाट चाहिँ म भन्दिनँ, म तपाईँहरूकै यही वार्डकै क्रियाशील हुँ होइन। त्यस कारणले गर्दाखेरि आउने यो स्थानीय तहमा म सुन्दैछु गठबन्धन पनि हुन्छ अरे, कता कता सुनेको न हो, जान्नु भए त आफूहरूले पनि त भन्नु पर्यो। तपाईँहरू सबैसँग मैले एउटा सहयोग के मागेँ भने मैले यो वार्डमा खालि मैले नाम मात्रै भन्ने होइन, यो वार्डबाट माथिल्लो निकायमा जाने नेतृत्वहरू पनि हामीले तयार गर्नु छ, कोही पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यत्रो महानगरको स्थानीय तहको चुनाव हुँदै गर्दा मैले आफूलाई पनि उपमहानगरपालिकामा चाहिँ डिप्युटी मेयरमा मैले आफूलाई प्रस्तुत मैले गरेको छु। धेरै प्राय चाहिँ साथीहरूलाई पनि थाहा छ, यो कुरा छलफल भइरहेको छ। मेयर महिला दिएको खण्डमा होइन भने म जोड गर्नेवाला छैन, बुझ्नु, जोड गर्ने छैन। त्यस कारणले गर्दाखेरि अब भोलि होला, भएन भने भोलि प्रदेश होला, सङ्घ होला है। त्यस कारण हामीहरूले चाहिँ खानेकुरा त अब चाहिँ डेली एउटा चिज खायो भने हामीलाई मिठो लाग्दैन होइन। त्यस कारणले गर्दाखेरि सबै किसिमले चाहिँ ध्यान दिँदै गरे तपाईँहरूले विवेकपूर्वकले प्रयोग आफ्नो चाहिँ मत जाहेर गर्नुहुनेछ भन्ने मैले आशा लिएँ। सम्पूर्ण आदरणीय साथीहरू, घर घर जाउँ, काङ्ग्रेस जिताउँ। हामी स्वच्छ काङ्ग्रेसको माध्यमबाट आउने समाजलाई रूपान्तरण गर्ने अभियानमा लागौँ। म होइन, हामी भनौँ। यही म शुभकामना दिँदै सम्पूर्ण आदरणीय साथीहरूलाई सफलताको शुभकामना गर्दै मेरा आफ्ना विचार राखेँ। धन्यवाद। जय नेपाल।